कहाँबाट आउनुभएको हजुर? सो बबाल देखिरहेको छ है ल। So 1 2 3 go. Boom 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 boom. Mix गर्छ। वाउ, दामी दामी दामी। यहाँ चाहिँ कोही मान्छे आएको जस्तो देखिन्छ होइन, किनभने यहाँ बङ्गुरको मासु पिकनिकको लागि हामीसँग छ, बङ्गुरको स्पेसल मासु। यस्तो चिप्लो चिप्लो ढुङ्गा छ होइन, लुगा नि खराब हुन्छ, बट हामीलाई चाहिँ त्यहाँ क्लोजमा जानै मन छ क्या जसरी भए पनि। सो गाइस, मैले भनिसकेको थिएँ हाम्रो अझै भिडियो बाँकी छ। अब भने चाहिँ हाम्रो पालो रहेको छ पिकनिकको लागि। सो पिकनिकको लागि चाहिँ हामीले यहाँ थुना रेडी गरिसकेका छौँ र बाँकी सामान के छ म एकाएक देखाउँछु। सो हामीले चाहिँ पिकनिकको लागि स्पेसलमा के के चाहिँ लिएका छौँ त। सो मैले सुरुवात गरेँ, मैले यहाँ के अरे यो 2 PM Korean ramen भन्ने एउटा दुईवटा चाउचाउ छ दुईजनाको लागि, अनि बङ्गुरको मासु पिकनिकको लागि हामीसँग छ बङ्गुरको स्पेसल मासु, अनि के दाउरा के के को लागि चाहिन्छ भने खुकुरी पनि लिएर आएको थियौँ। दुईजना छौँ त्यसैले दुईवटा प्लेट छ। कहाँ छ एउटा चाहिँ भित्रै होला, ए यहाँ एउटा, यहाँ एउटा। सो अनि दुईजनाको लागि दुईवटा स्पोन्ज, अनि पकाउनको लागि चाहिँ हामीसँग यो भाँडा। सो हामीसँग अब बाँकी भनेको चाहिँ यहाँ थोरै नुन होला, तेल ल्याउन बिर्स्यौँ, ओइल चाहिँ होइन। सो ओइल चाहिँ बङ्गुरको मासुबाट निक्लिहाल्छ, केही छैन। हामी जस्ट पकाउन सुरु गर्छौँ। Let's cook. So guys, finally आगो पनि फुकिसक्यौँ, पछाडि देख्न सक्नुहुन्छ भने मैले बङ्गुरको मासुलाई रेडी गर्दैछु आजको स्पेसल पिकनिकको लागि। सो यदि हजुरहरू पनि चाहनुहुन्छ भने हामीसँग जोइन हुन सक्नुहुन्छ नेक्स्ट प्लानमा होइन। यस्तै स्मल स्मल तर रमाइलो पिकनिकको लागि सम्झिन सक्नुहुन्छ। बट स्पोन्सर चाहिँ हजुरहरू हुनेछ होइन। सो गाइस, देख्न सक्नुहुन्छ यहाँ बुनुले चाहिँ हाम्रो भाँडोलाई बसाएर पनि राखेर पनि बङ्गुरको मासु हालिसकेको छ। सो यसलाई चाहिँ हामी एकछिन फ्राई गर्छौँ पाकिन्जेल। हाफ बोइल हो, अलिकति पाक्नु बाँकी छ, सो अलिकति वेट गर्नै पर्छ। सो गाइस, सब रेडी भइसकेको छ र बुनुले रामेन चाउचाउ चाहिँ लगाउँदैछ होइन। सो पानी नि उम्लिसक्यो, मासु पनि पाकिसक्यो। अब बस सबै अलरेडी भइसकेपछि खाना मात्रै बाँकी छ होइन। अहिले आगो पुगेन होला। सो आजको स्पेसल चाहिँ यही होइन है त, यही हो होइन। बट त्यति उही पनि त्यति कमजोर पनि छैन आजको हाम्रो पिकनिक, किनभने रामेन प्लस पोर्कको मासु होइन, कस्तो बबाल होला। अब हेर्दा नै खाउँ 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 लाग्ने होइन, हेर्दा होइन सम्झिँदा के, हेर्दा त के हो के हो। पाक्दैछ। यसलाई खेलाइदिउँ न हल्का। हाम्रो रामेन प्लस पोर्कको मासु स्पेसल। ओके गाइस, भनेपछि अब चाहिँ फाइनली हाम्रो रामेन पाकिसकेको छ, देख्न सक्नुहुन्छ। सब पाकेर होइन, बस मसलाहरू मात्र मिक्स गर्न बाँकी।
बुनुले रेडी गर्दैछ भने म खानालाई चाहिँ तयार छु, म पनि रेडी नै हो होइन। रामिन स्पेसल रामिन देख्न सक्नुहुन्छ। के हो त्यो पिरो? यो चाहिँ कलर अरे होइन, it's not spicy. Mix गर्दा वाउ, दामी दामी दामी, कस्तो दामी देखिरहेछ होइन, खतरा बवाल देखिरहेछ। अनि यो चाहिँ बगर भयो होइन, अनि खोला पानीको लागि त्यहीँ छ, दाउराको लागि चाहिँ अब खोलाले बगाएर लिएको हुन्छ नि त, वरिपरि सबैतिर पाइन्छ क्या, दाउराको दुःखै हुँदैन, सो सजिलो हुन्छ। त्यही भएर हामी चाहिँ खोलामा बस्ने निर्णय गरियो। अब भने चाहिँ फाइनल्ली रेडी नै भएको छ होइन, सब कुरा चाहिँ रेडी भइसकेको छ भने धनियाँ हाल्न बाँकी रहेको छ। सो हामी धनियाँ पनि हालिहाल्छौँ होइन। यहाँ धनियाँ हामीले हाल्दैछौँ। सो हल्का फ्लेभरको लागि बाटोमा भेटाएको थियौँ, भेटाएको भन्दा पनि हाम्रो दिलु फुपूहरूबाट थोरै टिपेर ल्याएको थियौँ, बाटोमै छ नि त। सो त्यही हो, दामी दामी फ्लेभर आइरहेको छ। आगो अझै बाँकी छ, अझै अर्को रामिन पाक्छ आगोमा। अझै मलाई कुरो गरेर लाग्यो। सो देख्न सक्नुहुन्छ। अब भने चाहिँ गाइस बाघ भण्डारको काम चल्दैछ होइन, सबै कुरा रेडी छ। अनि कमेन्ट गर्नु होला हेर्दा कस्तो देखिरहेछ होइन। पोर्क रामिन प्लस धनियाँ, लोकल धनियाँ फ्लेभर दामी हुनेवाला छ, दामी हेर्दै स्मेल नै दामी आइरहेछ। फाइनली चाहिँ भइसकेको छ रेडी, देख्न सक्नुहुन्छ। So I'm going to taste कस्तो बनेको छ होइन। Let me taste first. दामी दामी दामी। यो रामिन त टेस्टमा त त्यतिकै पनि टेस्ट हुन्छ नि त। सो प्लस यो बङ्गुरको मासुले त ओभर दामी भएको छ। सो हामी चाहिँ खान्छौँ, हजुरहरू चाहिँ हेर्नु होला। सो गाइस दामी गरी रामिन खायो र आजको भ्लग चाहिँ अब यति नै। सो त्यही होइन, अब चाहिँ हामी यहाँदेखि लाग्दैछौँ। आजको भिडियो यति नै थियो। हामी 12-1 बजी आएको, अहिले 4:30 भइसकेको छ। सो सपोर्टको लागि होइन, अनि जे सबै कुराको लागि फर एभ्रिथिङ होइन, for everything thank you so much for watching and thank you so much.